सगरमाथा आरोहण सम्बन्धी ऐनले दुवै हात नभएका, दुवै खुट्टा नभएका अथवा दुवै आँखा नदेख्ने मान्छेलाई सगरमाथा आरोहण गर्न वर्जित थियो, कानुनले दिँदैन थियो। तर त्यस विरुद्ध अनेक अभियान चलाएर मान्छेलाई सक्रिय बनाएर त्यो मुद्दा सर्वोच्चमा अदालतमा पारेर मुद्दा जितेर आज त्यसको 5 वर्ष पछाडि तपाईँ सगरमाथाको सफल आरोहण गरेर अर्को चुनौती थपिदिनु भयो, होइन?
कसैको राइट वेदर चढोस् नचढोस्, कसैको राइट्स हनन गर्न मिल्दैन। यो मानव अधिकार हो। त्यसमा धेरै इन्डिभिजुअल साथीहरू देखि, सङ्घ संस्थादेखि, मिडियादेखि धेरैले सहयोग गर्नुभयो। Life is all about adaptation and nothing is impossible भन्ने। समय सापेक्ष अनुसार हामीले लाइफ एडप्ट गर्न सक्यौँ भने हामी जे पनि गर्न सक्छौँ। किनभने त्यो मैले प्रुभ गरेको होइन, यो एउटा ह्युमन रिभोल्युसनले प्रुभ गरेको चिज हो। नेक्स्ट मेरो सपना भनेको, म सबै दुश्मनहरूलाई लगेर एडभेन्चर गर्न चाहन्छु अनि एउटा पिस, एउटा पिस प्रमोट गर्न चाहन्छु।
किन त्यो भन्नुभयो?
हामी दुश्मन दुश्मन पनि साथी बन्न सक्छौँ अनि वर्ल्ड लिडरहरूलाई त्यो मेसेज जानुपर्छ।